Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2071 साल जेठ 7 गते बुधबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्री मोदी, थाइल्याण्डमा सैनिक शासन लागू भयो, संसदीय सुनवाई समितिद्वारा प्रस्तावित न्यायाधीशहरूको सुनवाई सुरु गर्ने, एकीकृत माओवादीको विवाद मिल्यो शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। मोदी भारतका नयाँ प्रधानमन्त्री शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नरेन्द्र मोदी भारतका नयाँ प्रधानमन्त्री बन्नुहुने भएको छ। राष्ट्रपति प्रणब मुखर्जीले मंगलबार उहाँलाई प्रधानमन्त्री नियुक्त गर्नुभएको हो। उहाँले आउँदो सोमबार अर्थात् मे 26मा पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुहुने कार्यक्रम तय भएको छ। शपथ ग्रहण समारोहमा 3000 जति वरिष्ठ व्यक्तित्वहरूलाई आमन्त्रण गरिने बताइएको छ। भारतीय जनता पार्टीका नेता मोदी मंगलबारै संसदीय दलका नेता चयन हुनुभएको हो। उहाँलाई संसदीय दलका नेता बनाउन वरिष्ठ नेता लालकृष्ण आडवाणीले संसदीय दलको बैठकमा प्रस्ताव गर्नुभएको थियो। उहाँको प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको थियो। संसदीय दलको नेता चयन भएपछि पार्टीका अध्यक्ष राजनाथ सिंह लगायतका नेताहरूसहित उहाँ राष्ट्रपति मुखर्जीलाई भेट्न राष्ट्रपति भवन जानुभएको थियो। भेटवार्तापछि संचारकर्मीसँग कुरा गर्दै मोदीले राष्ट्रपति मुखर्जीले विधिवत रूपमा आफूलाई प्रधानमन्त्री नियुक्त गरेको पत्र दिनुभएको बताउनुभयो। थाइल्याण्डमा सैनिक राजतन्त्र संवैधानिक भएता 12औं पटक सैन्य हस्तक्षेप शीर्षकको समाचारमा नागरिक लेख्छ, लामो समयदेखि राजनैतिक अस्थिरतामा रुमलिएको थाइल्याण्डमा मंगलबार सेनाले शासन सत्ता हातमा लिँदै देशभरि मार्शल ल सैनिक कानून लागू गरेको छ। विगतमा पनि यहाँको सेनाले राजावादीको पक्ष लिँदै राजनैतिक हस्तक्षेप गर्दै आएको थियो। सेनाले देशमा शान्ति सुव्यवस्था कायम गर्न सैनिक कानून लगाएको र यो सैनिक कु नभएको दावी गरे पनि राजधानी बैंककमा ठूलो संख्यामा सेना परिचालन गरिएको छ। नागरिकको आधारभूत अधिकार समेत सेनाले आफ्नो हातमा लिएको छ। जनताको सुसूचित हुने अधिकार खोज्दै सेनाले 10वटा टेलिभिजन च्यानल बन्द गरेको छ। यसमा सरकार विरोधी मात्र होइन, सरकार समर्थक च्यानल समेत छन्। अखबार लगायतका संचार माध्यममा सेन्सरसिप लगाउँदै देशको सुरक्षामा असर पार्ने कुनै पनि सामग्री प्रसारण नगर्न आदेश दिएको छ। निजी सम्पत्तिमा पसेर सेनाले खन्तलासी गर्न सक्ने र जफत गर्न सक्ने घोषणा पनि गरिएको छ। सत्तारूढ प्यु थाई र विपक्षी डेमोक्रेटिक दलका समर्थकबीच हिंसात्मक झडपको सम्भावना देखेर त्यसलाई रोक्न सैनिक कानून लगाएको सेनाको दावी छ। त्यसलाई पुष्टि गर्न कामचलाउ प्रधानमन्त्री निवाथामोङ बुनसाङ फैजान नेतृत्वको प्यु थाई पार्टीको अन्तरिम सरकार भङ्ग गरिएको छैन। सोही पत्रिकाले कोइरालाका 100 दिन स्वच्छ तर सुस्त, मानव अङ्ग लेनदेन खुकुलो पार्न सर्वोच्चको आदेश शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 54 दिनलाई 54 अर्ब खर्च गर्न बाँकी शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, यस वर्षका लागि तोकिएको विकास निर्माणका काम सक्ने हो भने सरकारले दिनको 1 अर्ब रुपैयाँ खर्च गर्नुपर्ने हुन्छ। आर्थिक वर्ष सकिन 54 दिन बाँकी हुँदा विकास बजेट पनि 54 अर्ब नै बाँकी छ। महालेखा नियन्त्रणको कार्यालयका अनुसार जेठ 5 सम्ममा 31 अर्ब रुपैयाँ बराबरको पुँजीगत खर्च भएको छ। त्यसका लागि 85 अर्ब विनियोजन गरिएको थियो। 10 महिना 5 दिनमा 37% मात्र खर्च भएको छ। सरकारले अब तीव्र खर्च गर्ने हुँदा न्यून गुणस्तरको काम हुनुका साथै भ्रष्टाचार पनि मौलाउने विज्ञ बताउँछन्। विगतको अनुभव हेर्दा असारको अन्तिम 15 दिनमा मात्रै 20% खर्च हुन्छ। पूर्व अर्थ सचिव रामेश्वर खनालका अनुसार टेन्डर प्रक्रियामा सुधार मात्रै गर्ने हो भने पनि आगामी वर्ष प्रभावकारी खर्च गर्न सकिन्छ। सोही पत्रिकाले तापक्रम बढ्यो, चीन भ्रमण पन्छाउँदै प्रधानमन्त्री कोइराला शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सुनवाई प्रक्रिया अघि बढाउने सहमति शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, प्रमुख तीन दल कांग्रेस, एमाले र एकीकृत माओवादीले सर्वोच्च अदालतका लागि सिफारिस गरिएका न्यायाधीश संसदीय सुनवाई प्रक्रिया अगाडि बढाउने सहमति गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको तीन दलका शीर्ष नेताको बैठकले केही न्यायाधीशमाथि परेको उजुरीलाई सुनवाई प्रक्रियाबाट मिलाउने भन्दै जति सक्दो चाँडो सिफारिस भएकालाई अनुमोदन गर्ने सहमति गरेको हो। कुनै न्यायाधीशका विषयमा उजुर भए उजुरीकर्ता र न्यायाधीशलाई बोलाएर सुनवाई गर्ने गरी प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। बैठकमा सहभागी कांग्रेस महामन्त्री कृष्ण प्रसाद सिटौलाले भने तीन दलका शीर्ष नेताबीच भएको संसदीय सुनवाई समितिमा रहेका आफ्ना सदस्यलाई सर्कुलर गर्ने पनि सहमति भयो। एकीकृत माओवादीमा फेरि पनि केन्द्रीय समितिको जन्ती शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, केन्द्रीय समितिमा भागमण्डाको विवाद मिलेपछि एकीकृत नेकपा माओवादीले 151 सदस्यीय बनाउने निर्णय गरेको छ। विराटनगर राष्ट्रिय सम्मेलनले 99 सदस्यीय केन्द्रीय समिति बनाउने निर्णय गरे पनि असन्तुष्ट बाबुराम भट्टराई पक्षलाई सहमतिमा ल्याउनका लागि केन्द्रीय समितिको संख्या बढाउने निर्णय गरेको हो। एकीकृत माओवादीले 2 सदस्य पछि थप गर्ने गरी 151 सदस्य बनाउने भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता डाक्टर बाबुराम भट्टराईबीच भएको सहमति अनुसार केन्द्रीय समितिको संख्या बढाउने निर्णय भएको छ। सोही पत्रिकाले स्वास्थ्यका कर्मचारीलाई अख्तियारकै चिन्ता, सम्मेलनको निष्कर्षबारे मतलब छैन, यस्ता पनि काका शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 12 अस्पतालमा 12 थरी रिपोर्ट शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, बिना दर्ता सञ्चालन भएका झोले ल्याबमा गरिएको परीक्षण रिपोर्ट फरक फरक आउने गरेको त सुनिएकै हो, तर राम्रा र सुविधा सम्पन्न भनिएका अस्पतालका प्याथोलोजी ल्याबमा पनि फरक फरक रिपोर्ट आउने गरेपछि चिकित्सा क्षेत्रमा प्रश्न उठेको छ। भारतको एक र नेपालका 11वटा अस्पताल र प्याथोलोजी ल्याबमा कोल्ड स्टोर परीक्षण गराउँदा फरक फरक रिपोर्ट आएपछि विराटनगर 13 का मातृका शिवाकोटी हैरान भएका छन्। अस्पताल र प्याथोलोजी ल्याबको फरक फरक रिपोर्ट लिएर 6 भन्दा बढी चिकित्सक कहाँ जचाउन पुग्दा उनीहरू नै हैरान भएकाले शिवाकोटीले अहिलेसम्म कुनै औषधि चलाएका छैनन्। पेट्रोलमा नाफा भए पनि अभाव चर्किँदै शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, आयल निगमको मासिक घाटा 2 सातामा 70 करोडबाट घटेर 47 करोडमा झरे पनि केही दिनदेखि पेट्रोल भने घण्टौं लाइन बस्नुपर्ने अवस्था सिर्जना भएको छ। इन्डियन आयल निगमले मे 1 मा पठाएको मूल्यसूची अनुसार निगमलाई मासिक 69 करोड रुपैयाँ घाटा भएको थियो। मे 16 मा पठाएको नयाँ मूल्यसूचीमा निगमको घाटा 47 करोड रुपैयाँमा झरेको छ। रुपैयाँ बलियो हुँदा त्यसको सिधा फाइदा नेपाल आयल निगमलाई भएको छ। हाल निगमलाई प्रति लिटर पेट्रोलमा 10 रुपैयाँ 33 पैसा नाफा छ। यो नाफा यसअघि 7 रुपैयाँ 54 पैसा थियो। मट्टीतेलमा निगमलाई 12 रुपैयाँ 27 पैसा नाफा छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.